सेवारो एभ्रिवान, म बिन्सा साबा। अनि मेरो चाहिँ प्रायः जसो कुराकानी भनेको मेरो मामुसँग धेरै हुन्छ नि त। अनि मामुसँग कुरा गर्दा चाहिँ, मम्मी हामी राम्रो भएर राम्रो मान्छे भेट्छौँ कि राम्रो मान्छेहरू राम्रो भएर हामी उनीहरूलाई भेटेको भन्दाखेरि मामुले के भन्नुभयो भने, राम्रो मान्छे सधैँ राम्रै हुन्छ, हाम्रो लागि पनि अरूको लागि पनि भन्नुभयो कि। अनि यही कुरा मैले एउटा दिदीलाई पनि सोधेँ, उहाँ दिदी पनि राम्रै हुनुहुन्छ, मैसँग बोल्नुहुन्छ। अनि दिदी के हो भनेर सोधेँ। अनि उहाँले भेट्नु त हामी सबै तरिकाको मान्छे भेट्छौँ बिनिसा, राम्रो पनि नराम्रो पनि, राम्रो मान्छेहरू पनि भेट्छौँ, तर हामी राम्रो छौँ भने उनीहरूसँग धेरै कनेक्ट हुन्छौँ भन्नुभयो क्या। अनि यो कुरा मैले विचार गरेको हो क्या, मैले कति राम्रो पनि भेटाएको छु, नराम्रो पनि भेटाएको छु, तर नराम्रोहरू चाहिँ चिनेर म टाढै भएको छु। अनि राम्रो मान्छेहरूसँग चाहिँ म छु, अनि उनीहरूसँग एकदम कनेक्ट फिल हुँदो रहेछ क्या। उनीहरूसँग हुँदाखेरि ह्याप्पी हुने, त्यो अटोमेटिक हाम्रो यो के भन्नु, हाम्रो शरीरले, हाम्रो मन चेतनाले त्यो फिल गर्छ क्या। अनि मैले चाहिँ सिकेको राम्रो मान्छेहरूबाट उहाँहरूले गरेको व्यवहार, उहाँहरूले गरेको बोली, उनीहरूले गरेको माया, त्यस्तै माया म पनि अरूलाई गर्छु र म पनि यस्तै हुन्छु, यस्तै माया अरूलाई दिन्छु भन्ने फिल भयो मलाई। अनि म त्यस्तै छु र म त्यस्तै गर्दैछु होइन। नराम्रो मान्छेहरूबाट चाहिँ सिकेको है, उहाँहरूले मलाई जस्तो गर्नुभयो, उहाँहरूले अरूलाई जस्तो गर्नुभयो, बोली व्यवहार, मैले त्यस्तो गर्नु हुँदैन भन्ने चाहिँ सिकेँ। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। Love you all.